त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतलाई समय दिएका छौँ।
होइन, हजुरले त्यो गरिदिनुहोस्। किन
जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन त बेसमेन्ट खाली गर्यो भने त्यहाँ पनि त्यही हो।
होइन, यसो न यसो यो चाहिँ याद गर्नु सर, यो
हटाएरै सक्यो, हट्छ त्यो जग्गा पनि फिर्ता हुन्छ,
मेयर साहब,
हटाउनु पर्छ। होइन, हजुर
जग्गै फिर्ता हुन्छ।
एकछिन एकछिन एकछिन, मेयर साहब,
हजुर सक्दैन, हामी आउँछौँ। हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ।
मेयर साहब, त्यहाँको पानीपुरी हट्छ कि हट्दैन?
जनता आउँछौँ होइन त,
पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन।
कहाँनिर ठिक छ, ठिक छ, त्यो भन्नु पऱ्यो नि तपाईँहरूले।
एक तला पानीपुरी छ नि त्यहाँ अगाडि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस् हेर्नुहोस्।
किन त्यो बसेको मान्छे नमर्नुहोस् है, होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू है।
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन।
यो चाहिँ हजुरलाई यो रिक्वेस्ट छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई काज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर हजुरसँग मैले होइन, हजुरसँग अनाथ।
हो, त्यो चाहिँ कसैलाई त्यो मार्न पर्दैन।
तपाईँ हाम्रो प्रतिनिधि, हामीले भोट जिताएको मान्छेले जनताको कुरा हेर्ने कि अभिभावक निर्णय गर्ने? अहिले
अब यस्तो यहाँ पनि त्यही भयो, बानेश्वर ठिक छ, दसैँको दसैँपछि फेरि जाडो महिना लाग्छ, न्यु इयर आउँछ, बर्खा
दसैँको मुखमा आएर जाडो महिना होइन, टिका आउँछ। यहाँ त सर्वस्व भएको छ मान्छेको, कि त उसले हामीलाई केही व्यवस्था।
सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित
यो सेटब्याकमा पर्छ, त्यसरी यो बाहिर चाहिँ राख्न पाइँदैन। यसरी सिटी सेन्टरको अस्ति हटाएको थियो नि, त्यस्तै अब यहाँको पार्किङ हो, यो चाहिँ पार्किङ हो, यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब मेट्रो पनि हट्छ।
दाइ त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ भाइ। दाइ
मेयर साहब, यो सबै पार्किङ हो?
सबै यो बिल्डिङमा लगभग सबै यति स्पेसमा यो रिक्त स्पेस बनाएको छ, यो सबै यो यत्रो सबै तल।
ल यहाँ को हुनुहुन्छ तपाईँहरू? कोही हुनुहुन्छ
जनताको फुल साथ छ है सर तपाईँहरूलाई। पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
तपाईँहरूको? यहाँ कोही हुनुहुन्छ मेन पसलको? बोलाउनु।
ल एकछिन यसो
प्याकिङ
यहाँ यतैबाट माइक
दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका।
गरिरहेको छ त, तपाईँहरू जानुहोस्, हामी गरिहाल्छौँ।
दाइ, हामीलाई टाइम चाहिँदैन दाइ, एक मिनट सामान राख्नको लागि भन्नु त।
के
यत्रो सामान राख्नु
निकाल्नु तुरुन्तै गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो, 35 दिन सकिसक्यो है। डोजर नयाँ डोजर ल्याउनु। बिराको चाहिँ पार्किङ त्यहाँ त ऱ्याम्पै छ, ऱ्याम्प माथि भर्याङ बनाएको छ, डोजर मगाउने त्यहाँ डोजर ल्याउने।
यस्तो खबर छ, फलाना उठ्यो कि यसैमा।
काकी काका
यता।
अन्डरग्राउन्ड बेसमेन्टमा स्टोर र बेसमेन्ट बाहेक जति स्क्वायर फिट भए पनि पाइँदैन, जति स्क्वायर फिट भए पनि पाइँदैन, मापदण्ड नै त्यही हो। मैले बुझाइदिएँ, यो यहाँनिर हल्ला नगराइकन खाली हल्ला नगरेकन पसल निकाल्नु, पसल स्टोर होइन, पसल निकाल्नु, हल्ला नगराइकन भन्नु। एउटा पसल चाहिँ निकाल, हामी जान्छ। एउटा पसल
एउटा पसल त अहिले कहाँ निक्ल्यो?
एउटा निकाल्नु न, सुरु गर्नु पऱ्यो नि त यहाँ।
कति कति सामान ल्याइरहेको छ, कस्तो सामान बिग्रियो हुन्छ।
सबै पसल, सबै टोटलै पसल हो।
यो ऱ्याम्प ल डोजर ल्याउनु, यो ऱ्याम्प यही छ क्या है भर्दैछ।
पछाडिबाट ल्याउनु पऱ्यो हजुर डोजर। अब म भनिहालेँ, ऱ्याम्प यही हो।
यो ऱ्याम्प ल्याउनु, निकाल निकाल, खोलो खोलो,
सेरावन
जस्ता खोल्नु।
खोल्नु पऱ्यो, यो खोल्नु
यो अनि ऱ्याम्प हालेको हुन्छ,
हुँदैन हजुर। यो त यो पुरै, यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो
ऱ्याम्प होइन यो, ऱ्याम्प माथि यो लगाएको होइन।
यो कस्तो भन्दाखेरि हामीले नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको हो।
हजुर सर।
नक्सामा ऱ्याम्पै थिएन, नक्सामा हेर्नु
तपाईँले हातले स्टोर लेख्नु भएको छ, STORE होइन।
होइन, यो हामीले लेख्ने होइन, लेखेँ
हेर्नु डकुमेन्ट त हजुरसँग रेकर्डेड हुन्छ नि त।
अब त्यो हातले त जे लेख्ने नि भयो नि त।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यसको।
हजुर त रेकर्डै हुन्छ नि, हामी कहाँ
यो त नगरपालिकाबाटै पास
हामी मिलाप गर्नुलाई
ठिक छ। अनि यो ऱ्याम्प किन, यो ऱ्याम्प किन छ?
हजुर, यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प यो स्टेपको लागि लामो बन्द होस् भन्नको लागि हामीले
हजुर
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
राखेको। त्यही त भने यो नक्सामै छैन हाम्रो स्टेप।
हस् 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 हस्, मिलाप गर्नु न, म यहाँ भिडियो परेँ।
अनि तपाईँले ऱ्याम्प चाहिँ किन हाल्नुभयो त? तपाईँ भन्नु नि त, ल सिकाउ त के रहेछ ऱ्याम्प किन हाल्दो रहेछ मान्छे?
त्यो सामान ल्याउनको लागि राखेको।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई त हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर, सामान ल्याउदाखेरि हामीले त्यही त गाडी ल्याएको सामान त गाडीमा त आउँछ नि हजुरले भन्नु।
गाडी ऱ्याम्प हाल्ने, यो स्लोप हाल्ने, गाडी ल्याउनलाई हो। ल ल, स्टोर हो त यो, स्टोर हो, पसल
अहिले पसल हालेको छु नि।
म्याडम एकचोटि छोडिदिनु।
पाइएन नि त।
पसल हामीले बन्द गर्न त पाइयो नि, स्टोर भनेर।
पसल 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 बन्द गर्न पाइयो, पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो नि त।
स्टोर हामी बन्द गरौँ ल।
ल ल ठिक छ।
स्टोर हामी बन्द गरिदिउँला के गोदामको रूपमा गोदाम त गोदाम प्रयोग गर्न पाइयो।
गोदाम रूपमा प्रयोग गर्न पाइयो नि हामीले।
हो,
डकुमेन्टले त त्यही बोल्यो नि त।
हुन्छ,
गोदाम हो नि त, देखेर बन्द गर्नुलाई बोल्नु सक्छ। हामीलाई हावा खान त चाहियो नि त, हावा खान पोइन्टहरू चाहियो कता कता
त्यसमा कुनै आपत्ति छैन, त्यसमा कुनै आपत्ति छैन।
स्टेप जे छ तपाईँको खास चाहिँ पसल चाहिँ बन्द गर्नु,
खोल्नु पर्यो।
हामीले
पसल चाहिँ बन्द गर्नु,
सिजनमा आएको अनि व्यापारी पक्ष पनि हेरिदिनु होइन।
पसल बन्द गरिदिनु, आइसकेको छ, पसल चाहिँ बन्द आइसकेको छ, पसल चाहिँ बन्द गर्नु।
यो हामी जम्मै कुरा हामीले अहिले
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त यो नक्सा पास
होइन, यस्तो गोदाम त पार्ट पार्ट गरेर हुन्छ।
के खै
एकजना कुरा तपाईँले पेपरै थियो। मेला हो यो।
जम्मा जाने लन्डन क्लब। यही वडा कार्यालय आउनु, वडा कार्यालय बाहिर बाहिर आउनु, बाहिर।
त्योभन्दा बाहिर आउनु पाएन।
लाइन छ त्यो लाइन
ए
त्यो चिज हाम्रो सिस्टम चाहिन्छ, ट्रकले उठाएर लानेहरू हामी 1000
ट्राफिकले भर्खरै मिल्छ ट्राफिक
पैसा उठाछ नि त पार्किङको,
हो
डबल पार्किङको पनि पैसा पाइँदैन, डबल पार्किङको पनि पैसा उठाछ नि त।
पाइँदैन,
उठाएको छ, पाइँदैन।
हजुर त्यही हो, किन त्यो बसेको मान्छे लोन आउनुहोस् है, हाम्रो दाजुभाइ
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदैन।
यो चाहिँ हजुर यो
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर, हजुरसँग मैले हजुरसँग अनाथ नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तब चाहिँ के छ भने आज व्यापारले कति मार्केट हुन्छ हजुरलाई थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन, किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस्।
कसैलाई त्यो होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर।
हजुरले त्यो गरिदिनुहोस्।
हामीले जिल्ला अदालतमै समय दिएको छ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन त बेसन खाली
अनि यसो जनताभन्दा के कानुन ठुलो हो त होइन?
होइन,
यो चाहिँ याद गर्नु सर,
हट्छ त्यो जग्गा पनि
हजुर सक्दैन, हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ।
त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? सीता पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन, एक तला पानीपुरी छ नि त्यहाँ।
भन्नु पऱ्यो नि तपाईँहरूले।
यो मेरो पनि पसल त काठमाडौँ मलको हट्ने भयो, यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस्, हेर्नुहोस्, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
हामी
बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि।
यही वार्डको अहिले
यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
सकभर कसैलाई भत्काउनुभन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
पार्कमा राखेको पानीपुरी हट्नु पर्यो।
35 दिन त हामीलाई जानकारी छैन नि त।
ठिक छ,
तपाईँ हाम्रो प्रतिनिधि, हामीले भोट दिँदा मान्छेले जनताको कुरा हेर्ने कि अभिभावक निर्णय गर्ने?
अब यस्तो यहाँ पनि त्यही भयो, ठिक छ, दसैँको फेरि जाडो महिना लाग्यो,
दसैँको मुखमा आएर। जाडो महिना होइन, यहाँ त सर्वस्व भएको छ मान्छेको, कि त उसले हामीलाई केही व्यवस्था
सबै यो
जनताको फुल साथ छ है सर तपाईँहरूलाई। पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको
यहाँ कोही हुनुहुन्छ पसलको?
समग्र देशको समर्थन छ है सर यो अभियानलाई चाहिँ।
यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद।
त्यो चिज हाम्रो सिस्टम चाहिन्छ, ट्रकले उठाएर लानेहरू 1000।
पैसा उठा
ओनर हुनुहुन्न, के थियो होला भन्नु न यहाँ।
यो सेट ब्याकमा पर्छ, त्यसरी यो बाहिर चाहिँ राख्न पाइँदैन। यसरी सिटी सेन्टरको अस्ति हटाएको थियो नि, त्यस्तै अब यहाँको पार्किङ हो, यो चाहिँ पार्किङ हो, यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब मेट्रो पनि हट्छ, सबै तपाईँहरूलाई सबै निकाल्छ।
निकाल्नु। यो बसन्तजीलाई सोधेर छ नि, यो ताला लाउने सिस्टम के छ? किनभने ताला
ताला लाउनु होइन, लाउनु मिल्छ।
त्यो एउटा कन्ट्रोलको चाहिँ बाँकी छ, त्यो लगेर आजै
छैन।
एक दिन दिए त एक दिन दिइरहेको होइन, निकाल्ने अहिले एक दिन लाग्छ, समय लाग्छ, कति समय लाग्छ।
ठिक छ, के फरक पर्यो?
निकाल्न त थाल्नु पऱ्यो, निकाल्न थालेर स्टोरमा हाल्नु पऱ्यो।
25 वर्ष
स्टोरमा छ नि।
6:25मा 11 बजी।
कहाँ
ए लोगो गयो त, त्यो लोगो आउँछ।
के छैन।
त्यो फुटेज पाइने हो त, उता युट्युबमा तानेको हाम्रो काठमाडौँ युट्युब छ।
तार चाहिँ बचाउनु पऱ्यो होइन, तार त आउनुपर्छ नि। त्यता भएन।
मान्छे आउँछ, निकाल्नु, बाहिर निकाल्नु, सबै निकालिहाल्नुहोस्।
ओनर हुनुहुन्न, के थियो होला भन न यहाँ।
यो सेट ब्याकमा पर्छ, त्यसरी यो बाहिर चाहिँ राख्न पाइँदैन। यसरी सिटी सेन्टरको अस्ति हटाएको थियो नि, त्यस्तै अब यहाँको पार्किङ हो, यो चाहिँ पार्किङ हो। यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब मेट्रो पनि हट्छ सबै कुरा। तपाईँहरूलाई
हुनु नि हामी सबै
सबै निकाल्नु, सबै निकाल्नु।
यो हाम्रो किचन हो दाइ, त्यो पनि हो त, हाम्रै किचन
निकाल्नु होला है, 35 दिन बढिसक्यो ल है। इन्फर्म होइन, आजै हटाउनु पर्छ।
आजै हो दाइ।
आजै।
समय होइन, तपाईँले गलत ठाउँमा राख्नु भएको छ, हटाइहाल्नुहोस्। के को समय र समय गर्न नहुने काम गरेपछि हटाउनु पर्छ नि त्यहाँ।
यो उहाँको मान्छे
एउटै हो, को हुनुहुन्छ यहाँको चाहिँ अथोरिटी त्यसको? हजुर हो,
उसैलाई भन्नु पर्यो।
यो तपाईँ हो है,
त्यो भाइ हो क्या?
तपाईँ हुनुहुन्छ होइन? यो सबै रिमुभ गर्नुहोस्, हटाउनुहोस्, तुरुन्तै मान्छे बोलाउनुहोस्।
मेरो ओनर बोलाउँदैछु मैले, उहाँ आइसकेको।
त्यो बाहिरको भित्रको कुर्सी बाहिर निकाल्नुहोस् पहिला, यहाँ स्क्रु गर्नुहोस्, यसलाई जम्मा पार्नुहोस्। अनि लगेको हामी हेरेर बस्छौँ, लगेछ भने चुप लाग्छ, नत्र भने हामी उठाएर
सामान प्याक गर्दै गर्नुहोस्, काम हुँदै गर्छ है।
तपाईँको मान्छेले यही स्पेस युज गरे हुन्छ क्या, एक ठाउँ राख्न।
ल सपोर्ट गरिदिन्छ हाम्रो मान्छेले।
सामान सबै झिकेर यहाँ राख्नु।
हुन्छ हजुर।
सामान झिकेर बाहिर।
मिना भनिसकेँ मैले, मिना आउँदैछ यहाँ।
हामीले केही गर्ने ठिक छ, उहाँलाई पनि सहयोग गर्नुहुन्छ।
आउँदैछ, माथि मान्छेहरू आउँदैछ।
सामान उताबाट त्यो माथि चाहिँ राख्नु।
हजुर हुनुहुन्छ?
हजुर,
होइन, सर त्यो म्यानेजरहरू आउँदै ठिक छ, तपाईँ पहिले म्यान पावरले बाहिर निकाल्नुहोस्, हामी पनि सपोर्ट गरिदिन्छु। सामान बाहिर
माथिको क्याबिनमा राख्नु नि सामान।
कोही मान्छे यता लानुहोस्। बाहिर निस्क्नु के गर्नु? यो तपाईँले ह्यान्डल गर्नुहोस् होइन।
यो 12 बजे बिस्तारै गर्नु। फर्निचर पनि निकाल्नु।
निकाल्नुहोस्। यो बसन्तजीलाई सोधेर छ नि, यो ताला लाउने सिस्टम के छ? किनभने ताला
ताला लाउनु अनि राम्रो मिल्छ।
त्यो एउटा कर्नरको चाहिँ बाँकी छ, त्यो लगेर आजै पछि अप्ठ्यारो पर्छ। त्यो स्टोर
छिटो सकेन त्यो पार्किङ थियो त मोटरसाइकल
हेर्नु
ए त्यहाँ त्यो ठुलो ढलेन।
यो बिचको त्यसो त्यो फलामको काट्दैछ हाम्रो मान्छे, काट्दैछ, मिसिन ल्याएर काट्दैछ।
काट्नुपर्छ, काटेर
हामी चाहिँ यो सूचना आएपछि हामी यसलाई
मलाई त्यहाँ उल्लेख गर्नुहुन्छ होला, सामान चाहिँ झिक्यो भने आजदेखि नखोल्ने यो ठाउँ, किनभने अब त्यहाँनिर गरिबको छाप्रो उठायो अनि धनीको चाहिँ छोडिदियो भन्ने सोच हुन्छ, तपाईँले बुझ्नु भएकै छ होइन। नर्भिकको त्यस्तै पऱ्यो, त्यही भएर यो चाहिँ तपाईँहरूले पनि कोअपरेट गरिदिनु पऱ्यो।
हुन्छ।
त्यहाँ सासै फेर्न गाह्रो हुन्छ यहाँ हो कि भन्नु नि। यो खासमा बेसमेन्ट भनेको तपाईँको पार्किङको लागि होइन, स्टोरको लागि हो नि त, मान्छेहरू बस्ने होइन नि।
मल म्यानेजमेन्ट।
मलबाट हाम्रो प्रकाश घिमिरे यो पब ओनर हुनुहुन्छ कि, उहाँ आउँदै अन the way हुनुहुन्छ।
ठिक छ, ठिक छ,
ठिक छ, ठिक छ, ठिक छ, खबर गर्नुहोस्
ठिक छ। तपाईँ खाली खाली गर्दै गर्नु, खबर हुँदै गर्छ।
हुन्छ दाइ, हुन्छ, धन्यवाद।
ल केटा।
त्यो नक्सामा त्यो देखिन्छ, ऱ्याम्प त उठाउनु डोजर हाल्नु नि त।
सर, त्यो मलाई के लाग्छ भनेदेखि त्यहाँनिर गाँजे माझे भयो, त्यो जुन सटर हालेको छ नि, स्टोरको ओपनै हुनुपर्छ नि त्यो सटर पिस पिस बनाएको छ नि त्यो तलको,
होइन, स्टोर हो भने चाहिँ स्टोर राख्न पाइयो कि पसल राख्न पाइएन।
मलाई हो जस्तो लाग्दैन
अर्को कुरा त्यो ऱ्याम्प हेर्दाखेरि त्यो हातले लेखिरहेको छ त्यो स्टोर भनेर, हातले लेख्न त पाइएन नि।
हो। अनि हाम्रो इन्जिनियर क्लियर हुनु पऱ्यो, इन्जिनियर साहब क्लियर हुनु पऱ्यो। त्यो तिनीहरू व्यापारीहरू फ्रन्टमा आएर गरेर हुन्छ,
कहाँ जानु सुरज?
त्यो यहीँ हुनुहुन्छ। ए
हुन्छ, यो चेयरहरू
सुरज सरलाई
चेयरहरू खाली गर्नु।
ठाउँ नै फुल भएको दाइ, अब म्यानेज गर्दै गर्छौँ नि दाइ।
ठिक छ, ठिक
बरु गाडी बोलाएर हाम्रो स्टोर उता छ तिनकुनेमै पठाइदिन्छु दाइ।
छ, तिमीमा पठाउनु।
हुन्छ।
निकाल्नु निकाल्नु